ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 28 गते आइतबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 14 तारिक नेपाल सम्वत 1142 राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु। कार्तिक शुक्ल पक्षको दशमी तिथि बिहान 9:03 उपरान्त एकादशी तिथि प्रारम्भ हुनेछ भने पूर्व भाद्रपदा नक्षत्र बेलुका 8:03 उपरान्त उत्तर भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज चरयोग रहनेछ। चन्द्रमा कुम्भ राशिमा दिउँसो 1:57 भन्दा उपरान्त मीन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 5:10 हुँदैछ। आज आइतबारको दिन कुनै कार्य गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने सोच पनि बनाइरहनु भएको छ भने विशेष गरी बिहान 9:30 भन्दा पछाडिको शुभ समय पारेर दक्षिण तथा पश्चिम दिशातर्फबाट गरेका जति पनि शुभ कार्यहरू छन् ती कार्यले तपाईँको लागि सही समयमा राम्रो काम गर्नको लागि यो समयले तपाईँलाई मद्दत गर्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आज हिम्मत बस गरिएका जति पनि कार्यहरू छन् ती कार्य सम्पादन गर्नको लागि सजिलो हुनेछ। आजको दिनको उत्तरार्ध पछाडि केही काममा ढिलासुस्तीहरू हुने भएको कारणले गर्दा जुनसुकै कामहरू गर्नको लागि आज मेहनत गरेर कार्यमा अगाडि बढ्नुभयो भने कार्य सफलताको योग रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज केही सावधानी भने अपनाउनु पर्ने कुराहरू छ। राहुको प्रत्यक्ष प्रभाव पर्ने भएको कारणले गर्दाखेरि पनि कार्यमा विलम्ब हुने, काम गर्दाखेरि कसैले तपाईँको काममा अवरोधहरू ल्याउन सक्ने योग रहेको कारणले गर्दा काम कारबार गर्दाखेरि भैरवको पूजा गरेर विशेष गरी आजको दिन आइतबारको दिन पनि रहेको कारणले गर्दा भैरवलाई केही कुराहरूले शान्ति गराएर भैरव स्तोत्र पाठ गरेर काममा प्रारम्भ गर्नुहुन्छ भने त्यस्ता खाले कुनै पनि नकारात्मक कुराहरू भने हुने छैनन् नै। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि शैक्षिक क्षेत्रहरूबाट राम्रो सफलता प्राप्तको लागि आजको दिन राम्रो रहेको छ। यदि कुनै पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रसँग सम्बन्ध राखेर नयाँ काम कारोबारमा लाग्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूको लागि राम्रो छ। आजको दिनको उत्तरार्धमा केही कामहरू विलम्ब हुने भएको कारणले गर्दा काम कारोबार गर्दाखेरि यही समयमा अलि मेहनत गरेर काममा लाग्नुभयो भने कार्यसिद्धिको योग निर्माण हुनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज केही सावधानी भने अपनाउनु पर्नेछ। दिनको सुरुवाती समयमा गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरूले तपाईँको लागि काम कारबारहरू बिगार्नको लागि मद्दत गर्ने भएको कारणले गर्दा कुनै पनि कामहरू नबिग्रियोस् भन्नको लागि दिनको उत्तरार्धभन्दा पछाडिको टाइममा हामीले कामहरू गर्नु पुग्यो भने त्यसले हामीलाई सही समयमा राम्रो कामहरू गर्नको लागि मद्दत पुग्नेछ। आमाको नाममा अथवा बहिनीको नामबाट काम कारबारलाई प्रारम्भ गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमा अनि त्यस्तै गरी बृहस्पति ग्रह, यी दुईवटा ग्रहहरूको एउटा सम्बन्ध बनेको कारणले गर्दाखेरि पनि सुख, शान्ति र समृद्धिको लागि आजको दिन राम्रो छ। यात्राको क्रममा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा हामीले गरिएका जति पनि यात्राहरू छन् ती यात्रा सफल र फलदायी रहनेछन्। आफूभन्दा ठुला व्यक्ति अथवा पिताको नामबाट गरिएका जति पनि कार्यहरू छन् ती कार्य सिद्ध हुनको लागि सजिलो हुने भएको कारणले गर्दा कुनै पनि कामहरू गर्नको लागि आफ्नो पिता अथवा आफूभन्दा मान्यजनको सहयोगबाट काम कारबारलाई थालनी गर्नुभयो भने पक्कै पनि सफल रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूले भने आज केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। खानपिनमा विशेष गरी सावधानी अपनाउनु भयो भने त्यसले तपाईँको लागि राम्रो गर्नेछ। अर्को कुरा, यदि कसैले तपाईँलाई केही कुराहरू गरिदिँदैछ अथवा केही कुराहरू गर्ने योजनामा तपाईँ हुनुहुन्छ भने पनि त्यस्तै खाले व्यक्तिहरूबाट काम लिँदाखेरि विशेष गरी सावधानी अपनाउनु पर्ने कुराहरू हुन्छ। हामीले हाम्रो कामहरू गर्दाखेरि हामीले आजको दिनमा भैरवको पूजा गरेर काम कारबारलाई शुभारम्भ गर्न सकियो भने त्यसले तपाईको लागि राम्रो गर्नेछ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि कार्यहरू महत्त्वपूर्ण काम कारबार गर्नको लागि भने आज गरिएका जति पनि कार्यहरू छन् ती कार्यले कार्यसिद्धिको योग एउटा निर्माण गर्नेछ भने सूर्य ग्रह र मङ्गल ग्रह यी दुईवटा ग्रहहरू आगोकारक ग्रह भएको कारणले गर्दाखेरि पनि रिसलाई कन्ट्रोल गरेर आफूसँग गरिएका जति पनि काम कारबारहरू छन् ती काम कारबारलाई एकपटक तपाईले पूर्ण रूपमा जाँचेर काम गर्दाखेरि राम्रो अथवा नराम्रो के हुन्छ त्यो कुरालाई पालना गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने राम्रो रहनेछ भने अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ। मङ्गल ग्रहले विशेष गरी हिम्मत र पराक्रमवश गरिएका जति पनि कार्यहरू छन् त्यो कार्यहरूलाई अगाडि बढाउनको लागि थप मद्दत गर्नेछ। शिक्षा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि राम्रो छ। व्यापार व्यवसाय गरेर काम कारोबार गर्दै हुनुहुन्छ भने मेटल फलामसँग सम्बन्ध राखेर जति पनि काम कारोबारहरू गर्दै हुनुहुन्छ राम्रो रहनेछ भने जग्गा जमिनका जति पनि कामहरू रोकिएका छन् आजको दिनबाट बिस्तारै काम कारोबारहरू अगाडि बढ्न को लागि थप मद्दत पुग्नेछ भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन विशेष गरी शुक्र ग्रहको प्रभाव अनि चन्द्रमा ग्रहको प्रभाव सँगसँगै पर्ने भएको कारणले गर्दाखेरि पनि काम कारोबार गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने कुरा छ। पुरस्कारहरू प्राप्त गर्ने, मान सम्मानहरू प्राप्त गर्नको लागि आजको दिन विशेष दिनको रूपमा देखा परेको कारणले गर्दाखेरि पनि कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने कामलाई शुभारम्भ गर्नुहोस्, फाइदा पुग्नेछ। अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ शनि ग्रहको प्रभाव मकर राशिमा उच्च रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि शनि ग्रहलाई न्यायको कारक ग्रह पनि भनिन्छ। ग्रहहरूको न्यायाधीशको रूपमा पनि हामीले शनिलाई हेरेका छौँ। कुनै पनि कामहरू ढिलो गरी सम्पादन हुने भएको कारणले गर्दा आजको दिनमा केही काम कारोबारहरू तपाईँले नयाँ गर्ने कामहरू थालनी नगर्नुभयो भने नै राम्रो रहनेछ। अरू कसैले कसैको माध्यमबाट तपाईँले कामहरू यदि तपाईँले गर्दै हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिहरूलाई तपाईँले सही समयमा जानेर काम गर्दाखेरि घाटा अथवा नोक्सान के पुग्छ त्यसलाई विचार गरेर काम कारोबार गर्नुहोस्। भैरवको पूजा गरेर कुनै पनि काममा लाग्नुभयो भने कार्यसिद्धिको योग निर्माण हुनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ दिनको सुरुवाती समयभन्दा उत्तरार्धको समय राम्रो रहनेछ। बेलुकी पख तपाईँले गर्न खोजेका जति पनि कामहरू छन् ती कामले बिस्तारै गति लिन सक्नेछ भने अरूले तपाईँलाई केही सहयोग गर्न खोजिरहेका छन् भने पनि त्यस्ता व्यक्तिहरूको सहयोगले काम कारोबारको लागि अगाडि बढ्नको लागि थप मद्दत पुग्नेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। बृहस्पतिको प्रभाव आजको दिनमा महत्त्वपूर्ण रूपमा पर्ने भएको कारणले गर्दाखेरि पनि बृहस्पतिलाई देवगुरु बृहस्पति देवताहरूको गुरुकै रूपमा हामी हेर्छौँ। कुनै पनि महत्त्वपूर्ण काम गर्दाखेरि बृहस्पतिलाई पूजा गरेर अथवा बृहस्पतिको स्तोत्र पाठ गरेर विष्णु सहस्रनामको स्तोत्र पाठ गरेर आजको दिनलाई काम कारोबारमा अगाडि बढाउनुहुन्छ भने सफल रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कारसँग जोडिएर रहेका विविध विषयमा म जानकारी गराउँदै आएको छु। आज विशेष गरी वास्तुशास्त्रको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसमा पनि एउटा कलरको छ। हामीले घर बनाउँदाखेरि अथवा हामीले प्रयोग गर्ने कुन कुन कलरहरूलाई प्रयोग गर्दाखेरि हामीलाई राम्रो हुन्छ अनि कुन कुन कलरलाई प्रयोग गर्दाखेरि घाटा हुन्छ। शुभ कलरले हाम्रो भाग्यलाई वृद्धि गराउँछ भने अशुभ कलरले हाम्रो भाग्यमा केही कमी कमजोरीहरू ल्याउनेछ। यसको बारेमा म एकैछिनमा जानकारी गराउनेछु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ। विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। आज वास्तुशास्त्रसँग सम्बन्धित रहेर विषयमा म जानकारी गराउन गइरहेको छु। कलरको हामीले कुनै पनि घरहरू बनाउँदाखेरि सबैजनाको एउटा प्रश्न रहने गर्छ, मेरो घरमा कस्तो खाले कलर लगाउने, हामीले हाम्रो बेडरुममा अथवा महत्त्वपूर्ण कामहरू गर्ने स्थानमा कस्तो खाले हामीले रङको प्रयोग गर्ने, अफिस अथवा व्यापारिक प्रतिष्ठानमा कुन खाले कलरको प्रयोग गर्दाखेरि हामीलाई फाइदा पुग्छ भन्ने सबैजनाले एउटा कलरको बारेमा जानकारी लिनको लागि एकदमै जिज्ञासा रहेको छ। यसको बारेमा म जानकारी गराउन गइरहेको छु। हाम्रो शरीर पञ्चभौतिक तत्त्वबाट निर्माण भएको छ, जस्तो कि पृथ्वी, जल, वायु, आकाश र तेज। यी पाँचवटा जुन एउटा पञ्चतत्त्व छ, त्यो पञ्चतत्त्वलाई हाम्रो जमिनमा भएका जुन जति पनि कलरहरू छन्, जमिनमाबाट आउने जति पनि हाम्रा एउटा ग्रहहरूको तरङ्गहरू छन्, ती 9वटा ग्रहहरूबाट आउने जुन एउटा रेडिएसन छ, त्यो रेडिएसनले हाम्रो शरीर र हाम्रो मन मस्तिष्कलाई कस्तो खाले प्रभाव पार्छ त्यो पनि कलरले नै गर्ने हो। हाम्रो दिमाग विशेष गरी यो दुईवटा भागमा विभाजन भएको छ, एउटा दाहिने भागमा एउटा बायाँ भागमा। यदि कुनै पनि इन्फर्मेसनहरू सही तरिकाले हामीले डिसिजन गर्नु परेको छ भने दाहिने दिमागहरू बढी सक्रिय हुन्छ, अथवा कुनै पनि हाम्रा कुराहरू विचारहरू यदि हामीले राखिरहेका छौँ, त्यो हाम्रो मनमा मात्रै छ, हामीले सोची मात्रै रहेका छौँ भने त्यो बेलामा भने हाम्रो बायाँ ब्रेन बढी सक्रियता हुन्छ। जब हाम्रो आँखाले कुनै पनि रङहरू देख्छ, आँखाले रङहरू देख्ने भनेको त जुन सूर्यबाट आउने किरणले जुन रङलाई रिफ्लेक्ट गर्यो त्यही रङहरू हामीले देख्ने कुरा हो। तर त्यो रङ आँखाले देख्दै गर्दाखेरि हाम्रो मन र मस्तिष्कले कसरी जज गर्छ, कसरी नियन्त्रण गर्छ भन्ने कुराहरू हामीमा भएको छेउछाउमा भएका कलरहरूले पनि त्यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हामीले हाम्रो जुन हामी जुन ठाउँमा बस्छौँ, यदि हामी पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै घरको मोहडा भएको घरमा बसे तापनि कस्तो खाले मोहडा भएको घरमा कुन कुन कलरहरूको प्रयोग गर्ने भन्ने कुराहरू वास्तुशास्त्रमा विशेष महत्त्वको रूपमा हेरिएको छ। जस्तो पृथ्वी तत्त्व, यदि हाम्रो पृथ्वी तत्त्व यदि कमजोर भयो, पृथ्वी तत्त्व भन्ने बित्तिकै हरियो खाले जुन एउटा कलर छ, हरियो खाले कलरको ठाउँमा यदि रातो खाले कलरलाई हामीले प्रयोग गरियो भने त्यसले हाम्रो जुन जति पनि कामहरू छन् त्यसले हामीलाई नकारात्मक कुराहरू र त्यसले हाम्रो काम कारबारहरू बिगारिदिन सक्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो बेडरुममा कस्तो खाले रङको प्रयोग गर्ने, त्यस्तै गरी हामीले बैठक रुममा, मिटिङ रुममा यानि कि अरू व्यक्तिसँग हामीले कुराकानी गर्दाखेरि त्यस्तो खाले रुममा कस्तो खाले हामीले कलरहरूको प्रयोग गर्ने, हामीले खाना बनाउनको लागि किचनको जुन हामीले भागलाई छुट्याएका छौँ त्यो किचनको भागमा हामीले कस्तो खाले कलरहरू प्रयोग गर्दाखेरि फाइदा हुन्छ। यदि तपाईँको किचन साउथ साउथ इस्टको कर्नरमा बनेको छ र त्यहाँ तपाईँले यदि हरियो कलरलाई प्रयोग गर्नुभयो भने यकिन मान्नुहोस् त्यो किचनमा जहिलेसुकै झगडा पर्ने र त्यस्तो खाले किचनको माध्यमबाट हामीलाई खाना खानको लागि मन नपर्ने र कुनै होटल व्यवसाय गर्दै गर्दाखेरि त्यस्तो खाले यदि रङ पर्यो भने त्यो ठाउँ भनेको आगो कारक ग्रहको ठाउँ हो र विशेष गरी शुक्र ग्रहलाई त्यो ठाउँले हेर्ने कुराहरू छ। शुक्र ग्रहको ठाउँमा यदि त्यो ठाउँमा रातो कलर बाहेक अरू कुनै पनि कलरहरूको हामीले प्रयोग गरेका छौँ भने त्यो खाले कलरको प्रयोगबाट हामीलाई विशेष गरी राम्रो फलहरू प्राप्त हुनको लागि अप्ठ्यारो पर्नेछ। त्यस कारणले गर्दा यदि पूर्व र दक्षिणको यदि को बीच आग्नेय कोणमा रातो कलर प्रयोग गर्न सकियो भने हाम्रो खाना, हाम्रो किचनदेखि लिएर आगो कारक ग्रहको पनि एउटा प्रतिनिधित्व हुने भएको कारणले गर्दा त्यसले हामीलाई सकारात्मक र त्योबाट आउने जुन एउटा तरङ्ग छ त्यसले हामीलाई राम्रो गरिदिन्छ। अर्को कुरा, यदि श्रीमान श्रीमती बिचमा कहीँ पनि हामीलाई झैझगडाहरू भइरहेको छ, कुराहरू मिल्दैन, घरमा नआउन्जेलसम्म सम्बन्ध राम्रो छ, जुन बेलामा हामी घरमा पस्छौँ र जुन बेला हामी घरमा प्रवेश गर्छौँ त्यो बेलामा बिस्तारै हाम्रो जुन एउटा सम्बन्ध छ, रिलेसन छ, त्यो रिलेसन बिग्रिरहेको पनि हामी देखिरहेका हुन्छौँ। र हामीलाई त्यो घरमा पस्ने बित्तिकै हाम्रो घरको जुन ऊर्जा छ त्यो ऊर्जाले हामीलाई सकारात्मक भन्दा नकारात्मक ऊर्जाको प्रभाव बढी परिरहेको छ। त्यसको मतलब हाम्रो घरमा भएको जुन कलर छ त्यो कलर र हाम्रो दिमागले सोच्ने र हाम्रो शरीरमा भएको जुन तत्त्व छ त्यो तत्त्व नमिलेको कारणले गर्दाखेरि पनि हामीलाई त्यसले केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना गरेको छ। बेडरुममा यदि हामीले गुलाबी रङको प्रयोग बढीभन्दा बढी गर्न सकियो भने त्यसले हामीलाई रिलेसन पनि राम्रो गराउँछ, त्यस्तै त्यसले हामीलाई मनमा शान्ति र आनन्दको एउटा प्रभाव पनि प्रत्यक्ष रूपमा छाड्ने कुराहरू छ। र त्यस्तो खाले रुममा हामीले यदि हरिया खाले पोस्टरहरू अथवा हरिया खाले कुनै पनि यो जुन निलो र हरिया खाले कलरको प्रयोग भएका जुन पोस्टरहरू पनि हामीले भित्तामा टाँस्न सकियो अथवा वालमा राख्न सकियो भने त्यसले पनि हामीलाई सकारात्मक ऊर्जा एउटा ल्याउने कुराहरू छ। जसको पनि श्रीमान श्रीमती बिचको झगडाहरू पर्दाखेरि कलरको कारणले गर्दाखेरि पनि यस्ता खाले योगहरू र यस्ता खाले प्रभावहरू ग्रहले नै पार्ने कुराहरू हुन्छ। अर्को कलर निलो कलरको यदि हामीले प्रयोग गरेका छौँ बैठक रुममा भने त्यसले हामीलाई शान्ति दिन्छ। यदि कोही मान्छे तपाईँसँग केही अप्ठ्यारो परिस्थितिमा आएको छ, केही झगडारू रूपमा तपाईँसँग आएको छ, कुनै काम गर्दै गर्दाखेरि त्यो मान्छेमा अलि एग्रेसिभ हुने स्वभाव छ भने त्यस्तो खाले कलर भएको यदि हामीले रुममा राख्न सक्यो, मिटिङ रुम त्यस्तो खाले कलर जुन कलर निलो कलरमा हामीले राख्न सक्यो भने त्यसले हामीलाई बढी शान्ति दिनेछ र त्योले हामीलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि थप मद्दत गर्नेछ। रातो रङ जहिलेसुकै उत्तेजनालाई त्यसले हामीलाई वृद्धि गर्नको लागि सहयोग गर्नेछ। यदि हामीले हाम्रो उत्तर अथवा उत्तर पूर्वको दिशामा यदि रातो रङको प्रयोग कुनै कारणवश आएको छ भने त्यसले हामीलाई सम्झिनुहोस्, त्यो पानीको स्थानमा आगोको स्थान, आगो भएको जुन रङ हामीले प्रयोग गर्न सकियो भने, खोजियो भने त्यसले हामीलाई सकारात्मक भन्दा पनि नकारात्मकतिर बढी लाने कुराहरू छ। त्यस कारणले गर्दा हामीले जहिलेसुकै आगो भएको ठाउँमा जस्तो हरियो कुराहरू प्रयोग गर्यो भने त्यसले हामीलाई नकारात्मक कुराहरू दिन्छ। जुन ठाउँमा जल तत्त्व छ, जल तत्त्वको प्रतिनिधित्व हुने जुन एउटा दिशा छ, त्यो दिशामा हामीले रातो चिजहरू प्रयोग नगर्नुभयो भने राम्रो हुनेछ। जस्तो कि उत्तर अथवा उत्तर पूर्वको जति पनि हामीले हाम्रो एरियाहरू छ त्यहाँ हरियाली गराउनुहोस्, ग्रिन गराउनुहोस्, त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ। त्यस्ता खाले कुनै पनि गेटमा रातो खाले गेट राखिदिनु भयो भने त्यसले जहिलेसुकै सकारात्मक हुने ठाउँमा नकारात्मक कुराहरू बढी ल्याउने कुराहरू छ। र घरमा आउने बेलामा जति हामी रिसिन्छौँ, हाम्रो रिस जति हामी एग्रेसिभ हुन्छौँ, त्यो एग्रेसिभ हुनुको मुख्य कारण पनि त्यो कलरले पनि हामीलाई केही कुराहरू हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा रातो कलर जहिलेसुकै हामीले दक्षिण र दक्षिण पूर्वको दिशामा हामीले रातो कलर प्रयोग गर्न सक्छौँ। त्योभन्दा बाहेक हामीले रातो कलर प्रयोग नगर्दाखेरि नै राम्रो हुनेछ भने जस्तो कि वायु एउटा वायु कर्नर हुन्छ, वायुको एउटा कुना हो जसलाई हामीले हावाको कुना पनि भन्छौँ, जुन भनेको उत्तर र पश्चिम दिशाबाट बन्ने जुन एउटा कुना छ त्यहाँ जहिलेसुकै वायुको निवास हुन्छ, भनेको वायुको प्रवेश जहाँ हुन्छ त्यहाँ हाम्रो मन मस्तिष्कमा अलि खाले नराम्रो खाले तरङ्गहरू ल्याउन सक्ने हुन्छ। त्यस्तो खाले अवस्थामा हामीले कालो अथवा खैरो खाले रङको प्रयोग गर्न सकियो भने त्यसले केही हामीलाई सकारात्मक र शनिको प्रभावबाट पनि हामी जोगिन सक्छौँ। पश्चिम र उत्तरको जुन एउटा कर्नर बन्छ त्यहाँ वायुको एउटा कुना हो र त्यहाँ हामीले विशेष गरी वायुको पूजा गर्ने, त्यस्तै गरी एउटा कलशमा जल भरेर राख्न सक्यो भने पनि त्यसले हामीलाई सकारात्मक परिणामहरू दिने कुराहरू छ। वास्तुशास्त्रमा एउटा कलरको कुराहरू 9वटा ग्रहहरू जुन सूर्य चन्द्रमादेखि लिएर राहु, शनि, राहु र केतु, यी 9वटा ग्रहबाट आउने जुन हरेक प्रकारको जुन एउटा कलर छ, जस्तो कि सूर्य ग्रहबाट आउने जस्तो चाहिँ भान्टा कलर भन्छौँ, त्यस्तै गरी चन्द्रमाबाट आउने सेतो कलर, त्यस्तै गरी मङ्गल ग्रहबाट आउने रातो कलर, अनि त्यस्तै गरी बुध ग्रहबाट आउने हरियो कलर, अनि त्यस्तै गरी बृहस्पतिबाट आउने पहेँलो कलर, जसलाई हामीले साधु सन्तहरूले पनि पहेँलो कलरलाई बढी प्रयोग गरेको देख्छौँ। त्यस्तै गरी शुक्रबाट आउने सेतो कलर, अनि त्यस्तै गरी शनिबाट आउने खैरो कलर, राहु र केतुबाट आउने कालो र अनि बुट्टे कलरहरू, यी खाले जुन कलरहरू आएको छ त्यो कलर हाम्रो शरीरमा पर्दाखेरि कुन कुन भागमा कस्तो खाले असर पर्छ, त्यो असरले हामीलाई कस्तो खाले प्रभाव पारिरहेको छ, हामीमा भएको छेउछाउमा जति पनि ऊर्जाहरू छन् त्यो ऊर्जाले हामीलाई कसरी काम गर्छ भन्ने कुराहरू ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा यसको महत्त्वपूर्ण भूमिकाहरू खेल्ने गर्दछ। जुन हामीले कस्तो खाले कपडा लगाउने, कुन बारमा कस्तो खाले कपडा लगाउने भन्ने कुराहरू पनि वास्तुशास्त्रमा छ। आगामी दिनहरूमा यसको बारेमा अझ म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।